दर्शकवृन्द नमस्कार। आज म यहाँ चाहिँ दिपाश्री निरौला र राजेश हमालको काण्डको बारेमा केही हामीले बोल्नै पर्छ भन्ने लागेर यहाँ उपस्थित भएको छु। हुनलाई अब सामाजिक सञ्जालमा तथ्य मन परी गाली खाने पालो मेरो होला, तर म के भन्छु भने ठिक छ, नेपालमा मेरो इज्जत छैन, मान छैन, प्रतिष्ठा छैन, मेरो व्यापार बिजनेस छैन, मेरो के पनि छैन। मलाई जोसुकैले जे भने पनि केही हुँदैन, किनभने मूर्खहरूको गाली एउटा गाली हुँदैन र मलाई भोलि केहीमा घाटा लाग्नेवाला छैन। त्यसैले जे भन्नु होला, म यो घटनालाई चाहिँ सिधै के भन्छु भने दिपाश्री निरौलाको व्यक्तिगत मर्यादामा, इज्जतमा, प्रतिष्ठामा आँच पुर्याइएको हो। किन म कारण बताएर भन्छु। तपाईँहरू जो जो नेगेटिभ कमेन्ट गर्न थाल्नुहुन्छ त्यसले सधैँ के गर्नुहोस् भने बाहिरको कुनै पनि समाचारमा बाहिरको हेडिङ हेरेर मान्छेलाई तथानाम गाली नगर्नुहोस्। एउटा कुरो, भिडियो वारपारै सुन्न सक्नुहुन्न भने कसैलाई कमेन्ट नगर्नुहोस्। र अर्को कुरा, समाचार हाल्नेहरूले पनि विभिन्न इन्टरभ्यूहरूका टुक्रा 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 काटेर नेगेटिभ सुनिने तरिकाले तपाईँहरूको पैसाको व्यापार चलाउनका लागि कुनै पनि व्यक्तिको व्यक्तिगत मर्यादामा आँच आउने काम कुनै युट्युबर, अनलाइन मिडियाहरूले गरेको छ भने अब यसको विरुद्धमा हामी जानै पर्छ भनेर म एउटा सन्देश दिनका लागि यहाँ उपस्थित भइरहेको छु। वास्तवमै दिपाश्री निरौलाको अहिलेको भिडियो के आधारबाट सुरु भयो, कुन कारणले सुरु भयो भनेर कसैले हेरेर गाली गरेको छ दिपाश्रीलाई? दिपाश्री निरौलाको जीवनलाई अहिले के बनाइयो? अहिले मलाई भन्ने होला राजेश हमालको विरोधी, दिपाश्रीको पुच्छर। म दिपाश्री निरौला चिन्दिनँ पनि, मेरो आत्मीय साथी पनि होइन, नातागोता पनि होइन। मैले उहाँका फिल्मै पनि हेरेको छैन आजसम्म, पैसा खर्च गरेर पनि हेरेको छैन। एउटा तितो सत्य एक दुई पटक हेरे होला, त्योभन्दा बाहेक हेरेको पनि छैन। तर उहाँको व्यक्तिगत जीवनमा यसरी तथाना मनपरी गाली गरेर सामाजिक मर्यादामा आँच ल्याइदिन पाइन्छ प्रमाण बिना? र अझ मलाई चित्त दुखेको कुरा के भने राजेश हमाललाई म पनि मान्छु, तर दिपाश्रीले त्यो भिडियोमा गल्ती गरेको थिएन। अहिले अन्तिममा आएर राजेश हमालले माफ दिनुभएको समाचारहरू फैलिएपछि मलाई के आशा लागेको थियो भने राजेश हमाल र उहाँहरू भनेको चलचित्र क्षेत्रका मान्छेहरू हो। दिपाश्रीको भिडियो मैले सुरुमै यो कहाँबाट आयो त यो कुरा भनेर चाहिँ यो रजतपटमा प्रकाश सुवेदीले इन्टरभ्यू लिनुभएको रहेछ। मैले चाहिँ पत्ता लगाएँ किन यस्तो भयो त भनेर। अब उहाँको इन्टरभ्यू वारपारै सुने कि उहाँले सटिक कुरा गर्नुभएको छ, नराम्रो कुरा केही पनि गर्नुभएको छैन। अनि राजेश हमालले चाहिँ हिजो माफी दिएको भन्ने कुरा सुन्दाखेरि मलाई के लाग्यो भने राजेश हमालले सहकर्मी भएको नाताले चाहिँ उहाँले त्यस्तो केही गर्नुभएको छैन, दर्शकहरूले श्रोताहरूले यस्तो नराम्रो रूपमा नलिदिनु होला भन्नुभएको भए म चाहिँ अझ बडा महानायक भन्थेँ होइन। तर यो त दिपाश्रीले त उहाँलाई दिएको सुझाव छ। उहाँ राजेश हमालबाट धेरै धेरै आशा गरेर चलचित्र बोर्डको विकासका लागि मेरो घर बनाइदिएनन् राजेश हमालले, मलाई सहयोग गरेनन् भन्नुभएको छैन। उहाँले चलचित्र बोर्डको विकासमा अलिकति टेवा पुर्याइदिए हुन्थ्यो, सहयोग पुर्याइदिए हुन्थ्यो भनेर दाजु भनेर अभिभावक भनेर उहाँले भनेको कुरालाई चाहिँ कहाँबाट आयो, कसरी उम्रियो भनेर केही नबुझिकन अन्धधुन्ध कसैले भैँसी भनेको छ, कसैले दीपकले खेलायो कि भनेको छ, कसैले के भनेको छ, यस्तो कुरा सामाजिक सञ्जालमा मनपरी रूपले बोल्न पाइन्छ? म यो कुरा आज लिएर किन आउँदैछु भन्दा मलाई यो मात्रै अपाच्य भएको होइन, अगाडिदेखि पनि विशेष गरेर कस्ता व्यक्तिहरूले अपशब्द बोलेको हुन्छ भने प्रोफाइल जो जो व्यक्तिले अपशब्द प्रयोग गरेर भिडियो सार्वजनिक गरेको छ कसैको विरुद्धमा अनि कमेन्टमा अपशब्द प्रयोग गरेको छ, तिनको प्रोफाइल खोलेर हेर्नुहोस् कि नेकपाका कार्यकर्ता कि काङ्ग्रेसका कार्यकर्ता कि एमएनओका कि पहिचानवादी भन्नेहरू हुन्छन्। आजको नैतिक शिक्षा र संस्कृतको विरोधीहरू प्राय अपशब्दले केही नबुझिकन अन्धधुन्धमा गाली गर्छन्। यस्ता गाली खानेहरूमा दिपाश्री मात्रै हुनुहुन्न। यस्तो गाली खानेमा चाहिँ अब कहिले रवि लामिछानेलाई कसैले प्यारो पार्नका लागि देश विदेशबाट रवि लामिछानेको फोटो आफूसँग राखेर मेरो भनेर हालिदिएछ, कहिले रवि लामिछानेको विरोध गरे मेरो व्यापार हुन्थ्यो भनेर अर्काले बोलिदिएछ। अर्को व्यक्तिको फोटो प्रयोग गरेर, नाम प्रयोग गरेर, अर्काको कसैले बढी सम्मान गरेर प्यारो हुन खोजे जस्तो गरेर, कसैले त्यसको मर्यादामा आँच पारेर त्यसको व्यापार नष्ट गरिदिन्छु, मेरो व्यापार कमाउँछु भनेर यसरी बेइज्जत गर्न पाइँदैन मान्छेले। अनि कहिले ज्ञानेन्द्र शाहीलाई मन परी भनेको छ कसैले, अनि कसैले चाहिँ अति बढी सपोर्ट पनि गरेको छ चाहिने नचाहिने ठाउँमा। अनि विकासानन्द एकपटक यही कुरामा कसरी पर्नु भएको थियो भने विकासानन्दले पृथ्वीनारायण शाहले यसो गर्यो, नाक काट्यो, काट्यो काट्यो, यस्तो गर्यो, यसरी जनजातिलाई पाखा लायो भन्छन् र यसरी राजनीति गर्छन्, तर केही गरेको छैन भन्नुभएको रहेछ उहाँले। तर यसो यसो गर्यो भनेको मात्रै भिडियो काटेर लगाइदिएर डाक्टर योगी विकासानन्दलाई मन परी सञ्जालबाट गाली गरियो। अब मैले पनि सुरुमा नेगेटिभ कमेन्ट गरेँ, अनि फेरि एकजनाले चाहिँ उहाँले पूर्ण बोलेको भिडियो हालिदिनु भएछ कमेन्टमा र अनि हेरेँ, ओहो त्यस्तो राम्रो बोलेको मान्छेलाई हामी यो युट्युबरले, अनलाइन मिडियाहरूले आफ्नो व्यापार गर्नका लागि त्यो हेराएर मान्छेबाट पैसा सोर्न, पैसा कमाउनका लागि, आफ्नो विज्ञापन बटुल्नका लागि अर्काको मर्यादामा यसरी आँच ल्याउन पाइन्छ? अनि यति मात्रै होइन, मुकुन्द घिमिरेलाई कति थोक भनेको छ, पुण्य गौतमलाई कति थोक भनेको छ। अहिले चाइनिज राजदूतलाई नेकपाले चाहिँ सत्ता टिकाउने भन्दा च्यापिदिएको छ। किन भन्दा काङ्ग्रेसले मन परी विरोध गर्दैन, मधेसवादीले विरोध गर्दैन, इन्डियाले विरोध गर्दैन। ओहो, चाइनिज राजदूत त्यहाँ गएर के गरेन् त्यो प्रमाण ल्याउनुहोस् अनि बोल्नुहोस्। मुकुन्द घिमिरेले के नराम्रो गरेको छ त्यो प्रमाण ल्याएर बोल्नुहोस्। अनि विकासानन्दले यो भने यस्तो भन्नु पर्थ्यो भनेर तपाईँहरूले प्रमाण तथ्यसङ्गत तरिकाले जवाब दिनुहोस्। दिपाश्रीले के भनिन्, दिपाश्री तिमीले यसो भन्नु पर्थ्यो, यो गल्ती गर्यौ भनेर उसलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। अब मैले धुर्मुसले रङ्गशालाको बारेमा चाहिँ पटक पटक त्यहाँ नबनाऊ भन्दा अनुरोध गरेर मानेनन् रे, र यो वर्षको भेटनरीको डाक्टर पढाउने नेपालबाट बन्द, पूर्ण रूपले बन्द भयो, यो वर्ष पढाइएको छैन, त्यो बारेमा कुरा गर्दा ओहो त्यो भन्न नभन्न त्यो त तपाईँहरूको इज्जत हो यार। दिपाश्रीलाई मन पऱ्यो भनेर दिपाश्रीको इज्जत जाँदैन, किनभने बुझ्ने र विवेकी व्यक्तिले उनको भिडियो वारपारै सुन्छ र तपाईँहरू तथानाम गाली गर्नेहरूलाई नै यिनीहरू मूर्ख रहेछन्, घृणित व्यक्ति रहेछन् भनेर अन्तिममा गएर टुङ्ग्याउँछ। आखिरीमा बुझ्नुहुन्छ त तथ्यगत सुझाव दिनुहोस्, बुझ्नुहुन्न भने चुप्प लागेर बस्नुहोस्। तर यो सार्वजनिक सञ्जाल प्रयोग गरेर आफ्नो एउटा भिडियो छोडेर फलानी यस्ती फलानु त्यस्तो यस्तो र विशेष गरेर महिलाहरूलाई चाहिँ अति बढी भन्ने, अति नै बढी हेपेर भन्ने यो खालको प्रवृत्ति जुन बढिरहेको छ, यसमा चाहिँ म के भन्छु भने यसपालि यो नेगेटिभ रूपमा चाहिँ आफ्नो भिडियो सार्वजनिक गरेर मन परी भन्नेहरूको विरुद्धमा दिपाश्री निरौला अदालत मानहानीमा जानुपर्छ। अनि राजेश हमालले दिपाश्रीको कुरालाई सल्लाह सुझावको रूपमा मानेर साँच्चीकै हो दिपाश्रीको कारणले राजेश हमालको अस्ताइसकेको नाम उदय भएको छ, अहिले विज्ञापन भएको छ। उहाँले अब के गर्नुहुन्छ त? दिपाश्रीको पीडा एकदमै ठिक छ। भारतमा चाहिँ अमिताभ बच्चनले अहिलेसम्म योगदान दिइरहेका छन्, उता गइरहेका छन्। आखिरीमा हाम्रो देशमा पनि महानायक हुनुहुन्थ्यो त किन नेपालीहरूले सारा हिन्दी फिल्ममा मात्रै, हलिउड र बलिउड मात्रै खोज्ने, कलिउडको नाम किन हाम्रो सिमानासम्म पुगेन? उहाँले फिल्म खेलेर मात्रै भएन, नेपालको चलचित्र बोर्डलाई योगदान दिनु पर्यो। विश्वका मानिसहरूले फिल्म खिच्दाखेरि कस्ता सिनमा खिचेका छन्, कस्ता कस्ता सामान प्रविधिहरूको विकास गरेका छन्, त्यो हाम्रो देशमा खोइ झम्ल्याङ तुमलाङ झोली झाम्टीमा गएर खिचेको हुन्छ, गल्ली सडकमा गएर खिचेको हुन्छ, काहीँ पनि नउल्लेख्य एउटा सिनेमा खिच्ने ठाउँ छ, कुनै भवनहरू बनाएको छ, न सामानहरू जोडेको छ, सबैले खेलेको छ, पैसा कमाएको छ। पैसा कमाएको भए म दिपाश्रीलाई पनि च्यापेर भनेको होइन, दिपाश्रीले पनि आफ्ना लागि मात्रै होइन, राजेश हमालले पनि आफ्ना लागि मात्रै होइन, रेखा थापाले पनि आफ्ना लागि फिल्म खेलेर एउटा फिल्ममा 10,000 10 लाख कमाउँछिन् रे भन्ने होइन, तपाईँहरूकै योगदान हुनुपर्छ चलचित्र बोर्डमा। आखिरी एउटा फिल्म खेलेर 10 लाख 8 लाख कमाउनु भयो, दर्शकहरूको यत्रो लोकप्रियता लिनुभयो भने तपाईँहरूले भावी सन्ततिहरूलाई नेपालको चलचित्र बोर्डमा के दिएर जानुभयो? हलिउड र बलिउडमा जस्तो दर्शकहरू झुम्मिने तपाईँहरूले देशको चलचित्र जगतलाई के बनाउनु भयो? र हाम्रो सिमानाका मान्छेले खालि इन्डियन चलचित्र खोजेर हेर्छन् र एक दिन इन्डियाको चलचित्र बन्द हुँदाखेरि यहाँ सडक सडकमा टायर बल्छन्। नेपाली चलचित्र बन्द भए पनि 3-6 महिना बन्द हुँदा पनि मान्छेलाई मतलब छैन। किन त यो भन्दा तपाईँहरूको कमजोरी होइन? दिपाश्रीलाई यसमा म सलाम गर्छु। राजेश हमालले पनि मैले विरोध गरेन अन्यथा नलिनु, म उहाँलाई साह्रै मान्छु, उहाँमा क्षमता छ, सबै छ, तर के गर्ने, केपी ओलीको केही क्षमता छैन, उहाँ बुरुक बुरुक उफ्रिनुहुन्छ देशमा, देशका लागि। अनि राजेश हमालको सम्पूर्ण क्षमता छ, प्रधानमन्त्री भएर देश चलाउने क्षमता छ, उहाँ कोठाभित्र बस्नुहुन्छ, चाहियो नि भाइ योगदान त एकदम ठिक छ। राजेश हमालले यसको लागि सल्लाहको रूपमा लिनुपर्छ। र उही फेरि तारा बरालले राजेश हमालको विरोध गरिएन र सार्वजनिक सञ्जालमा म जेसुकै गाली खाउँ, राजेश हमालले तारा बरालले मेरो विरोध गरी भन्ने होइन। वास्तवमा भन्ने भने यसपालि दिपाश्री निरौलाको मर्यादामा साह्रै आँच आएको छ, उहाँको मान साह्रै हानि भएको छ, उहाँले त्यत्रो गल्ती गरेको छैन। दर्शकहरूले कमेन्ट गर्नेहरूले के बुझ्नु पर्यो भने उहाँले बोलेको इन्टरभ्यू सुरुदेखि अन्तिमसम्म रजपटमा प्रकाश सुवेदीले लिएको इन्टरभ्यू हेर्ने, उहाँले गुनासो गर्नुभएको छ। अनि महानायक दाइले बनाइदिनु भयो, ठिक छ, दर्शकहरूले महानायक बनाउँदा पनि उहाँले यस्तो योगदान दिनु भएन, उहाँ यहीँ हुनुहुन्छ र भनेको कुरा त ठिक छ त नि। महानायकको त 3-4 वर्ष 10, 5-7 वर्ष भइसक्यो, हामीले पनि नाम सुनेको छैन, तर उहाँले गर्नुपर्छ केही त देशमा, होइन भने त अब यस्तै हो त। तर उहाँले यसलाई सबैको सुझाव लिनुपर्छ र आज दर्शकले उहाँप्रति देखाएको लोकप्रियता बापत अब देशलाई के दिनुहुन्छ, उहाँ बाहिर निस्किनुपर्छ, दिपाश्रीको साथसाथमा काम गर्नुपर्छ। र अहिले के भयो भन्दाखेरि दिपाश्रीको नामलाई लिएर सार्वजनिक सञ्जालले गाली गर्यो भन्दामा चलचित्र बोर्डकै चलचित्रका कर्मीहरू झगडा गरेको देख्दा मलाई त अहिले मात्रै देशको यस्तो खिल्ली उड्यो कि दिपाश्रीले भन्नुभन्दा अहिले उडाइयो खिल्ली कुन तरिकाले? नेपालको चलचित्र जगत कहाँ रहेछ? एउटाको बदनाम गर्न पाउनु बित्तिकै चलचित्र क्षेत्रका सारा चलचित्रकर्मीहरू खन्निएर सार्वजनिक सञ्जालबाट विरोध गर्न पाइन्छ। मिटिङ बस्ने, सरसल्लाह गर्ने, के पर्यो के आइलाग्यो भन्ने सकारात्मक सन्देश दिने, यस्तो थियो है दिपाश्रीले यसो गर्नु थियो। साँच्ची भन्नु भने दिपाश्रीले गल्ती गरेको थियो, नराम्रो कुरा भनेको थियो भने पनि चलचित्र जगतका सबैजना बसेर चाहिँ यस्तो यस्तो हामी मिलेर हिँडेका छौँ, नराम्रो नसोचिदिनु होला भनेर सच्याउनु पर्ने ठाउँमा, गल्ती नै नगरेको ठाउँमा सार्वजनिक सञ्जालले त के के भन्यो, त्यहाँमाथि चलचित्र जगतकै कतिपय अरू कलाकारले भिडियो बनाएर म फलानुसँग फिल्म बनाउँछु, यसलाई देखाइदिन्छु, यो यस्ती छ यो यस्ती छ भनेको देख्दा त तपाईँहरू के रहेछ? के पनि छैन। तपाईँहरू सबैलाई जे भने पनि हुने अवस्था छ नेपालको चलचित्र जगतमा, होइन भने बुझ्नु पर्दैन। तपाईँहरूको नैतिकता यति धेरै नैतिकता गिराइदिँदाखेरि मान्छेले अर्ब खर्बमा नैतिकता किन्न सक्छ? त्यहाँमाथि नगरेको गल्ती, गल्ती गरेको भए मान्छेलाई स्वीकार्न सजिलो हुन्छ। दिपाश्रीले अहिले गरेको सहनको क्षमतालाई म स्यालुट गर्छु, तर तपाईँले यो तथा नाम गाली गर्नेहरू अझै पनि यी भिडियोहरू सयौँ वर्ष के अरे अब वर्षौँ दिनसम्म फैलिरहन सक्छ, सेयर भइरहन सक्छन्। त्यसैले जसले तपाईँको नाममा मनपरी अपशब्द प्रयोग गरेर, सुझाव नदिकन अपशब्द प्रयोग गरेर सार्वजनिक बेइज्जती गरेका भिडियोहरू छन्, तिनलाई सरक्क लगेर अदालतमा मानहानिको मुद्दा हालिदिनुहोस् अनि सार्वजनिक गरिदिनुहोस्, पत्रकार सम्मेलन गर्नुहोस्। पत्रकार बन्धुहरू जो युट्युबहरू चलाउनु भएको छ, तपाईँहरूले चाहिँ अर्काको नाम बेचेर आज बल्ल इस्यु भेट्टाएँ दिपाश्रीलाई गाली गर्दै हुन्थ्यो भन्ने भन्ने खालका मान्छे खोजेर ल्याएर अनि उसको विरुद्धमा बोलाएर तपाईँहरू आफ्नो भिडियो युट्युबको भ्यू बेचेर पैसा नकमाउनुहोस्। मान्छेको इज्जत त्यसै बनेको हुँदैन, जीवनभरि लगाएर बनाएको इज्जत गल्ती नै नगरिकन यसरी डामाडोल पारेर माटामा मिलाइदिन पाइन्छ? त्यस्तो गर्न कसैलाई पनि हुँदैन नि। र यो बारेमा चाहिँ अब के गर्नु पर्यो भने सबैजनालाई, जस्तै मेरो विरुद्धमा कतिको सार्वजनिक सञ्जालमा मनपरी अपशब्द बोलेका गाली बेइज्जती आउँछ, अर्कोको आउँछ, अर्कोको आउँछ, सबैले तुरुन्तै प्रहरीमा उजुर गर्ने र मानहानिको मुद्दा हालिदिने काम हामीले गर्नुपर्छ। होइन भने अब यो कहाँ पुगेर अन्त्य हुन्छ? कति भनाइ खाछ। मानौ न, विद्या भण्डारी र केपी ओली प्रचण्डलाई नै पनि अपशब्द चाहिँ प्रयोग गर्ने होइन हो। आश गरेका ठाउँमा जसरी आज हामी उनीहरूले हिजो भोट जितेर गएर गरेनन् भनेर हामी उनीहरूको विरुद्धमा आक्रोश पोख्छौँ, तर तिमीहरूले यसो गर्नु पर्थ्यो, यसो गरेनौ अनि देश बनाउँछु भन्थ्यौ, बिगार्यौ, तिमीहरू राष्ट्रघाती हौ भन्न ठिक छ। तर आज जसरी दिपाश्रीले महानायक हुनुहुन्थ्यो, तर उहाँले आश गरे अनुसार चलचित्र बोर्डलाई योगदान दिनु भएन भनेर गरेको गुनासो पनि त्यस्तै हो, तर अपशब्द प्रयोग त दिपाश्रीले पनि गरेको छैन। अनि के दिपाश्रीले चाहिँ बोल्नै नहुने, उसले चाहिँ त्यति बोल्दाखेरि नराम्रो हुने, अनि यो सार्वजनिक सञ्जालमा बोल्नेहरूले चाहिँ मन परे मुखमा जे आयो त्यही बोले पनि पाइने, त्यो चाहिँ कानुनी हो, त्यो चाहिँ ठिक हो? तपाईँहरूको चाहिँ के त हाम्रो चाहिँ इज्जत छैन, म चाहिँ जे पनि भन्छु भन्न खोजेको तपाईँहरूले के भनेछ दिपाश्रीले? भिडियो सुन्नु भएको छ? पटक पटक भनेको छु मैले कि भिडियो पूर्ण रूपले सुनेर सकारात्मक तपाईँको यो कुरामा कमजोरी भयो यसो गरिदिनुहोस् है भन्नुहोस्, कि सुन्दै नसुन्नुहोस्, कि कमेन्टै नगर्नुहोस्। र युट्युबर च्यानलहरूले बाहिरपट्टि हेडिङ देखाएर फलानी यस्तो फलानु उस्तो, यसले यसलाई त्यहाँ झडप, त्यसले त्यसको कुटाकुट भन्ने भित्र हेर्दाखेरि केही पनि नहुने। तपाईँहरूको मिडिया बिक्नु मात्रै ठुलो छ, यहाँ अर्काको इज्जत रहनु पर्दैन हो। यो कुरामा चाहिँ सबैजनाले आज जो जो सहेर बसे पनि भोलि यो हजारौँलाई पर्न सक्छ, चलचित्रकर्मीहरू अरूलाई पनि पर्न सक्छ, पत्रकारैलाई पर्न सक्छ, नेताहरू सबैलाई पर्न सक्छ, सामाजिक अभियन्ताहरू सबैलाई पर्न सक्छ। अस्ति हेमराजलाई देखिहाल्यौँ, चामलका बुरा लुकायो भनेर कस्तो गर्दै दुई चारवटा मिडियाहरूले, हेमराज जस्तो मान्छेले चामलका बुरा लुकाएको होइन, म खुलेआम भन्न सक्छु। अनि यस्तो यस्तो तरिकाले जान्छ। न देशमा कुनै रीतिथिति छ, न त्यो चलचित्र बोर्डमा छ, न समाचार मिडियाहरूमा छ, न राजनीतिमा छ, न धर्म संस्कृतिमा छ, न काहीँ छ। अब देश के त के बनाउनु खोज्दैछौँ हामी देशलाई? हो, त्यही कारणले गर्दाखेरि सन्देश दिउँ, सुझाव दिउँ, मन परी नबोलौँ भन्दै अब आफ्नो नाम प्रयोग गरेर कोही पनि बाजाबाज गर्छन् भने, आफ्नो फोटो प्रयोग गरेर कोही पनि बाजाबाज गर्छन्, कोही कसैको नजिकै देखिन खोजेर आफ्नो लोक आफू उसँग प्रिय देखिन खोजेर अर्कालाई गाली गर्छन् भने तपाईँहरू आफ्नो नाम र फोटो प्रयोग गरिएका व्यक्तिहरू पनि सजग हुनुहोस्। मैले यहाँ के भन्न खोजेको भने जस्तै मेरो फोटो प्रयोग गरेर कसैले पनि यो मेरो प्रिय पात्र भनेर हाल्दै नहालिदिनुहोस्, मलाई चाहिँदैन। मेरो फ्यान बन्न व्यक्तिगत रूपले पाइन्छ, तर सार्वजनिक सञ्जालमा एक अर्कामा मेरो कुरालाई लिएर फलानी राम्री चाहिँ ऊ नराम्रो छ भनेर पनि नबाजिदिनुहोस्। अनि अहिले मैले यो प्रसङ्ग केमा भनेको भने रवि लामिछानेको नाम लिएर यसपालि दुई चारजनाले अमेरिकादेखि जापानसम्म झगडा गरेको देख्दाखेरि के लाग्यो भने कोही रवि लामिछानेको प्रिय हुँ भनेर देखाउन खोज्ने, कोही चाहिँ उसलाई प्रिय देखे मलाई देखे हुन्थ्यो भन्ने, कसैले केही केही गल्ती थियो भने पनि त्यो बेलामा औँल्याउन खोज्ने, कसैले के गर्न खोज्ने, कसैले हद ओभर गर्यो भने अर्ती पनि विष हुन्छ, गाली हुन्छ भन्छन् नि, बढी खाएपछि चाहिँ गुण पनि तितो हुन्छ भन्छन् नि। हो त्यसरी रवि लामिछानेज्यूहरूको पनि मर्यादामा कुनै दिन यस्तै खालको आँच आउन सक्छ र आफ्नो नाम लिएर अर्को झगडा गरेर कुटाकुट गर्यो भने र मर्यो भने भोलि षड्यन्त्र गरेर मारामार गरे भने मानौँ न रवि लामिछानेको नाममा जापान र अमेरिकाका मान्छेले गुन्डागर्दी प्रयोग गरेर आफू कुटाकुटमा पुग्यो भने भोलिपल्ट त्यो म्यासेज जाँदा कस्तो हुन्छ? त्यसैले गर्दाखेरि जसको नाम हामी लोकप्रिय भएर जाँदैछ त्यसको पनि नाम सार्वजनिक सञ्जालमा यस्तो मन परी नछोडिदिउँ, हामी सुझाव दिउँ, सल्लाह दिउँ म्यासेन्जरबाट बरु, होइन? अनि अब यिनै सन्देशहरू भन्दै म सबै जगतलाई चाहिँ सचेत रहौँ। यो सार्वजनिक सञ्जाल यस्तो छाडा छोड्न हुँदैन। एउटा कुरा त मिडिया विधेयक ठिकै रहेछ जस्तो पनि लाग्छ, तर मिडिया विधेयक पास भएको भए सरकारले चाहिँ आफ्नो नाममा प्रयोग गर्थ्यो, आफ्नो रोजी खुसीमा प्रयोग गर्थ्यो, विरोधीहरूलाई सिधै दिने काम गर्थ्यो, त्यसैलाई टेकेर भनेर मात्रै हो। होइन भने यसरी मर्यादामा आँच आउने मन परी कसैलाई कसैले पनि बोल्न पाइँदैन। म्यासेन्जरबाट होस् या फेसबुकबाट होस् या भिडियो छोडेर होस् या युट्युबमा होस् या युट्युबरले होस् नेगेटिभ समाचारको हेडिङ हालिदिएर त्यस्तो गर्न पाइँदै पाइँदैन भन्दै तुरुन्तै दिपाश्रीले चाहिँ यसलाई एउटा यो विरोध गर्नेहरूको विरुद्धमा जानुपर्छ र म साथ दिन्छु, किनभने मैले पनि धेरैजनाको खोजी गर्नुपर्नेछ। म नवराज विकको काण्डमा चाहिँ दुई पक्षले झगडा गर्छन्, हामी तेस्रो पक्षले मिलाउने काम गरौँ न प्लिज भनेर एउटा भिडियो बोलिदिएकोमा तारा बरालले पनि नवराजलाई मार्नै पर्छ या इत्यादि भनेर पनि आए मिडियामा। म यसो विचार गर्दैछु अब यो कुराले त राम्रो हुँदैन, त्यसै कारणले सबै सचेत हौँ, सबै सजग हौँ। यसपालि दिपाश्रीले विरोध के अरे नराम्रो बोलेकै छैन, राजेश हमालले माफै दिनुपर्ने अवस्था पनि छैन, तर म राजेश हमाललाई तपाईँले देश बनाउनुपर्छ, चलचित्र बोर्ड मात्रै होइन, योगदान दिनैपर्छ देशमा भनेर अन्तिममा पनि भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।